आयोजना गरिरहेको यो चाहिँ व्यापार व्यवसायमा लगाइएका अनावश्यक करहरू घटाउ, अर्थतन्त्र बचाउ भन्ने नाराको साथमा हामीले हाम्रो यो आम जनता पार्टीले यो नेपालमा भइरहेको व्यवसाय, व्यापारी, उद्योगी माथि यो तीनै तहको सरकार मिलेर करमाथि कर लगाइरहँदा व्यापार व्यवसायहरू सबै धराशायी अवस्थामा परेको छ। त्यस कारणले गर्दा हाम्रो यो आम जनता पार्टीले यो कर विरुद्ध अथवा यो कर रोक्नको निमित्त अथवा कर हटाउनको निमित्त हाम्रो पार्टीले आवाज उठाइरहेको छ। आजको हाम्रो मेन उद्देश्य भनेको हाम्रो देश नेपालमा रहेका विभिन्न सेक्टरका व्यापारी, व्यवसाय, उद्योगीहरूलाई अगाडि बढाउनको निमित्त र हाम्रो देशमा अर्थतन्त्र बचाउनको निमित्त हामीले यो कार्यक्रम मार्फत नेपाली जनताहरूलाई सहज सुलभ होस्, व्यापार व्यवसाय हाम्रै आफ्नै नेपाल भूमिमा गरेर खान पाइयोस् र हाम्रो नेपालीहरू मर्माहित हुन नपरोस्, पीडित हुन नपरोस्, यो करको कारणले गर्दा आफूले गरेको व्यवसायहरू बन्द गरेर विदेश पलायन हुन नपरोस् भन्ने उद्देश्यका साथ हामीले आज यो कार्यक्रम गरिरहेका छौँ।
यो कार्यक्रम कहिलेदेखि र कहिलेसम्म चल्छ?
यो कार्यक्रम हामीले धेरै पहिलाबाट नै उठाइरहेका छौँ। हामीले विभिन्न शीर्षकमा हाम्रो यो आम जनता पार्टीले विभिन्न सङ्घर्षका कार्यक्रमहरू रोडमा गरिरहेका छौँ। जस्तै विदेशी विभाग घेराउ कार्यक्रम पनि हामीले गरेका छौँ, भन्सार विभाग कार्यक्रम पनि हामीले गरेका छौँ, यसै गरी महिलाहरूको कार्यक्रम पनि हामीले धेरै गरिरहेका छौँ। र यस समय परिस्थिति अनुसार हाम्रो देशको अहिलेको यो राजनीतिक अवस्थाले गर्दा नेपालमा भएका व्यवसायीहरू एकदमै उत्पीडित भएको कारणले गर्दा हामीले अब यो कर अलि घटाउनुपर्छ र हाम्रो देशको अर्थतन्त्र बचाउनुपर्छ। नेपाली जनताहरूलाई आफ्नो देशमा केही गरेर खानको निमित्त विभिन्न किसिमका सुशासनहरू, न्यायका कुराहरू अगाडि बढाउनको निमित्त हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।